Accuracy, balance, credibility, यो हो एबीसी न्युज। म शारदा थापा र सांकेतिक समाचारमा हुनुहुन्छ उमा पौडेल। कार्यक्रम हो Hot News Express. No break no ad. हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी न्युजको फरक र स्पेशल प्याकेज हो Hot News Express. Hot News एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आंकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाबाट विश्वासको मत लिनु भएको छ। आइतबार प्रतिनिधि सभाबाट प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्नुभएको हो। प्रधानमन्त्रीको पक्षमा 2/3 सांसदले विश्वासको मत दिएका छन्। प्रधानमन्त्री ओलीको पक्षमा 208 र विपक्षमा 60 मत परेको छ। प्रधानमन्त्रीको पक्षमा वाम गठबन्धनमा आबद्ध नेकपा एमाले र माओवादी केन्द्रका साथै संघीय समाजवादी फोरम नेपाल, राष्ट्रिय जनता पार्टी नेपाल, राष्ट्रिय जनमोर्चा, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका दलले विश्वासको मत दिएका हुन्। विपक्षमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले मत जाहेर गरेको छ। प्रधानमन्त्री भएको एक महिनाभित्र प्रतिनिधि सभाबाट विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान अनुसार आइतबार प्रधानमन्त्रीले विश्वासको मत लिनुभएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकमा परिवर्तन ल्याउनको लागि प्रधानमन्त्री भएको भन्दै सहयोगी भूमिका निर्वाह गर्न प्रतिपक्षी दललाई आह्वान गर्नुभएको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा विश्वासको मत माग्दै उहाँले मुलुकमा परिवर्तन ल्याउने संकल्प सहित समृद्ध मुलुक निर्माणको लागि आफू प्रधानमन्त्री भएको बताउनु भएको हो। आफू प्रधानमन्त्री हुनको लागि मात्रै प्रधानमन्त्री नभएको भन्दै उहाँले मुलुकमा व्याप्त भ्रष्टाचार हटाउन तथा नागरिकको शासक नभई सेवकको रूपमा काम गर्नको लागि भएको दावी गर्नुभयो। सुशासन, सार्वभौम सत्ताको रक्षक, लोकतन्त्रको रक्षक, एकताको अभियन्ता, विकासको अग्रणी हुने सरकारलाई विश्वासको मत दिने उहाँले आग्रह गर्नुभयो। मुलुकमा कोही भोकै मर्नु हुँदैन भन्ने ध्येयका साथ आफूले काम गर्ने भन्दै उहाँले त्यस कार्यमा सहयोग गर्न आग्रह गर्नुभयो। प्रधानमन्त्री ओलीले नेकपा एमाले र माओवादी केन्द्रले चुनावी तालमेलको क्रममा गरेका प्रतिबद्धताहरू पूरा गर्न प्रतिबद्ध रहेको प्रस्ट्याउनुभयो। साझा चुनावी घोषणापत्रमा उद्देश्य, नीति र गन्तव्य प्रष्ट भएको भन्दै उहाँले सोही आधारमा देशको राष्ट्रियतालाई सबल बनाउने बताउनुभयो। अन्तर्राष्ट्रिय मूल्य मान्यता सहितको लोकतन्त्रको कुरा आफूहरूले उठाएको भन्दै उहाँले राजनीतिक स्वतन्त्रता भन्दा माथि जनताको जीवन अनुकूल परिवर्तन दिन सक्ने गरी सामाजिक न्याय र समानताको लोकतन्त्र स्थापना गरिने बताउनुभयो। वर्तमान सरकारले शान्ति र राजनीतिक स्थायित्व चाहेको भन्दै प्रधानमन्त्री ओलीले असाधारण स्थिति भएकोले सहयोगी भूमिका निर्वाह गर्न प्रतिपक्षी दललाई आग्रह गर्नुभयो। उहाँले समृद्ध मुलुकका लागि साझा भावनाका साथ अघि बढ्नुपर्ने आवश्यकता औल्याउनुभयो। उहाँले राष्ट्र निर्माणको लागि सामाजिक सद्भाव सहितको राष्ट्रिय एकतामा जोड दिँदै अघि बढ्नुको विकल्प नरहेको बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सरकारको 100 दिनलाई वाचडगको रूपमा हेर्ने भएको छ। आइतबारको प्रतिनिधि सभाको बैठकमा सम्बोधन गर्दै प्रमुख प्रतिपक्षी दलका उपनेता विजय कुमार गच्छेदारले सरकारको 100 दिनलाई पार्टीले वाचडगको रूपमा हेर्ने बताउनुभयो। उहाँले सरकारले अवलम्बन गर्ने नीति तथा कार्यक्रमका गुण र दोषको आधारमा समर्थन र सहयोग गर्ने बताउनुभयो। राष्ट्रिय सहमतिको सरकार बनाउने प्रयासमा सफलता हासिल गर्न प्रधानमन्त्री ओलीलाई शुभकामना दिँदै उहाँले प्रतिपक्षी बिनाको संसद नहुने भएकोले आफूहरूले जिम्मेवार प्रतिपक्षीको भूमिका निर्वाह गर्ने बताउनुभयो। सत्तारूढ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री केपी ओलीप्रति गहिरो विश्वास रहेको बताउनु भएको छ। प्रधानमन्त्री ओलीमाथि विश्वासको मत दिनु अघि प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले राज्यका सबै अङ्गमा भएका भ्रष्टाचार अन्त्य गर्न सरकारलाई दृढतापूर्वक अघि बढ्न सुझाव दिनुभयो। उहाँले राजनीतिक स्थिरता, समृद्धि, सुशासन कायम गरेर मात्रै मुलुकमा नयाँ युगको प्रारम्भ हुने प्रस्ट्याउनुभयो। वाम गठबन्धनले मुलुकमा शान्ति र समृद्धि ल्याउने सपना बाँडेको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले त्यसको लागि कामै गरेर देखाउन पनि सरकारको गम्भीर ध्यान आकर्षण गराउनुभयो। उहाँले सरकारले सुशासन, समृद्धि र विकासको लागि कठोर कदम चाल्नुपर्ने आवश्यकता पनि औल्याउनुभयो।
अध्यक्ष प्रचण्डले ओली नेतृत्वको सरकारमाथि ठूलो भरोसा रहेको स्मरण गर्नुभयो। उहाँले बोक्सीको आरोपमा कुटिएकी चेलीलाई तत्काल न्याय दिन पनि सरकारको गम्भीर ध्यान आकर्षण गराउनुभयो। अध्यक्ष दाहालले 10 वर्ष यता 10वटा प्रधानमन्त्री भएको उल्लेख गर्दै 8 जना प्रधानमन्त्री आफ्नै प्रस्तावमा बनाउने अवसर प्राप्त भएको पनि स्मरण गर्नुभयो। नेकपा एमालेका सांसद माधव कुमार नेपालले जनताको दुःख र पीडाको सम्बोधन गर्ने सशक्त सरकारको भूमिका निर्वाह गर्न सुझाव दिनुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको विश्वासको मतको लागि गरिएको प्रस्तावमाथिको छलफलमा सहभागी हुँदै उहाँले जनताको दुःख र पीडालाई सुन्दै तत्काल सम्बोधन गर्न सुझाव दिनुभयो। गरिबी, अभाव, बेरोजगारी, अशिक्षा लगायत सबै विषयमा ध्यान दिनु आवश्यक रहेको भन्दै उहाँले नागरिकलाई सुसंस्कार दिने महत्त्वपूर्ण जिम्मेवारी पूरा गर्न सरकारको ध्यान आकर्षण गराउनुभयो। जनताको मनमा जागेको नयाँ आशा निराशामा परिणत हुन दिनु नहुने भन्दै आशा आफूले लिएको भन्दै उहाँले प्रधानमन्त्री ओलीलाई मुलुकको सपुतको रूपमा काम गर्न पनि सुझाव दिनुभयो। उहाँले प्रतिपक्षी दल नेपाली कंग्रेसलाई समुन्नत राष्ट्र निर्माणको लागि सरकारको काम कारबाहीमा सहयोग गर्न आग्रह गर्नुभयो। देशको सार्वभौम सत्ता र भौगोलिक एकता रक्षार्थ नेपाली सेना तयार रहेको प्रधान सेनापति राजेन्द्र क्षेत्रीले बताउनु भएको छ। नेपाली सेना सैनिक कल्याणकारी बोर्डले उदयपुरको त्रियुगा नगरपालिका 3 भुल्केमा भएको भूतपूर्व सैनिक सम्मेलन तथा स्वास्थ्य शिविर कार्यक्रममा प्रधान सेनापति क्षेत्रीले नेपाली सेना राष्ट्र र राष्ट्रियताको सवालमा सधैँ जिम्मेवार रहेकोले यस विरुद्ध हुने कुनै गतिविधि नेपाली सेनालाई सह्य नहुने बताउनुभयो। उहाँले राष्ट्र हित विरुद्ध हुने गतिविधि निस्तेज पार्न नेपाली सेना सरकारको आदेश अनुसार अघि बढ्न तत्पर रहेको प्रतिबद्धता व्यक्त गर्नुभयो। विश्वकै सफल सेनाको रूपमा स्थापित नेपाली सेना भौगोलिक अखण्डता र स्वाधीनताप्रति सधैँ जिम्मेवार ढंगले प्रस्तुत हुने उहाँले दावी गर्नुभयो। अब पालो हट रिपोर्टको।
Hot News Express.
नेपालमा पछिल्लो समय हत्या, बलात्कार जस्ता जघन्य अपराध बढ्दै गएको छ। जान अन्जानमा र विभिन्न प्रलोभनमा परेर त्यस्ता खालका डरलाग्दा घटनाहरू दिन प्रतिदिन बढ्दो छ। 21औं शताब्दीमा आएर सभ्य र सुरक्षित समाजको कल्पना गरेको हाम्रो समाज र देश दिनदिनै अकल्पनीय घटनाहरू बेहोरिरहेको छ। नीति नियम कडा बने पनि कार्यान्वयनमा समस्या नहुँदा नेपाली समाज अप्रिय घटनाको शिकार बनेको छ।
Hot News Express.
यही शनिबार काठमाडौँको गङ्गबु स्थित श्री गणेश गेस्ट हाउसमा एक युवती मृत फेला परेकी छन्। उनी रोल्पा घरती गाउँकी 19 वर्षीय सपना घरती मगर शनिबार मृत फेला परेकी हुन्। पोस्टमार्टम रिपोर्ट अनुसार थप अनुसन्धान गर्ने महानगरीय प्रहरी परिसर टेकु काठमाडौँका प्रहरी वरिष्ठ उपरीक्षक विश्वराज पोखरेलले जानकारी दिए। उनले अहिले नेपाल प्रहरीले काठमाडौँको विभिन्न होटल लजमा नियमित रूपमा चेक जाँच गरिरहेको बताए। होटल व्यवसाय आफ्नो कामदार र अभिभावकहरूले आफ्ना छोराछोरीबारे समय समयमा जानकारी लिनुपर्ने प्रहरी वरिष्ठ उपरीक्षक पोखरेलको भनाइ छ।
अब मृत्यु के कारणले भयो त्योलाई हामीले खोज्ने हो। अब मृत्यु कर्तव्यको कारणले भएको छ भने त्यसमै अनुसन्धान गर्छौँ, मृत्यु अन्य कारणले भएको छ भने त्यही अनुसार हामीले अनुसन्धान गर्छौँ। तपाईँले भने जस्तै ओढ्ने बेडमा सिरकमा रगत लागेको भन्ने छ होइन, त्यो बाहेक उसको धेरै ब्लिडिङ भएर अन्य कपडामा पनि ब्लिडिङ बढी भएको हुनाले त्यो त्यहाँको फोहोर फाल्ने डस्टबिनमा फालेको पनि छ होइन। यो अहिले अनुसन्धानमै छ, यो मृत्युको कारण के हो भन्ने अनुसन्धानमै छ। धेरै कुराहरू खुलिसकेको छ लगभग। अहिले हामीले होटल लजलाई अलिकति व्यवस्थित गर्नको लागि होटल लज नियमित चेकिङ गर्ने र अब होटल लजमा बस्नेहरूको डाटा माग्ने भनेर चाहिँ सुरुवाती गर्न लागेका छौँ। त्यसपछि यो सबै अब घटनाबारे त तपाईँको मिडियाबाट पनि गइराखेको हुन्छ, जानकारी भएकै हुन्छ। त्यसपछि हामीलाई यो सबै चिजलाई व्यवस्थित गर्न सहज हुन्छ।
आफ्नो परिवारमा सोच्दै नसोचेको घटना घटेको बताउँदै यस्तो घटना अबका दिनमा कोही कसैमाथि नघटोस् र यस्ता घटनाका अपराधीहरूलाई कडाभन्दा कडा कारबाही हुनुपर्ने मृतक सपनाको दाई भूपेन्द्र बुढा मगरले बताए।
आफ्नो बहिनीले आत्महत्या नगरेको भन्दै घटना हेर्दा हत्या भएको सपनाको दाई भूपेन्द्र बुढा मगरको दावी छ। आफ्नो बहिनीले श्री गणेश गेस्ट हाउसमा 5 महिना पहिले काम गरेर बीचमा छाडेको र अहिले 20-25 दिन मात्रै भएको पनि मृतक सपनाको दाई भूपेन्द्र बुढा मगरले जानकारी दिए।
हत्या नै गरेको जस्तो छ घटना हेर्दाखेरि। त त्यो जुन ग्राउन्ड फ्लोरको रुम, स्टाफ रुममा चाहिँ वालहरूमा ब्लडै ब्लड अनि झ्यालहरूमा भोमिट होइन, अनि त्यसपछि त्यो सिरकहरूमा, तिनटै सिरकहरूमा ब्लडै ब्लडहरू थियो होइन। हामीहरू जाँदाखेरि कारबाही त अब उनीहरूलाई जसरी नै त्यो हाम्रो बहिनीको हत्या गरेको थियो होइन, त्यसरी नै कारबाही गर्न पाए अझ म खुसी हुन्थेँ।
विभिन्न आपराधिक घटनामा वृद्धि हुँदै गएको प्रहरीको तथ्याङ्कले देखाएको छ। समाजमा घट्ने घटनामा प्रहरी प्रशासनको मात्र नभई हरेक व्यक्तिको उत्तिकै जिम्मेवारी हुन्छ। सबैले आफ्नो दायित्व वहन गरे जघन्य अपराधमा कमी आउने पक्का छ। क्यामेरा पर्सन रजित तकुको साथमा एबीसी रिपोर्टर प्रकाश घिसिङ, काठमाडौँ।
Hot News Express.
वैदेशिक रोजगारलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउन नेपाल सरकारको कार्यान्वयन प्रभावकारी नभएको वैदेशिक रोजगारमा जाने नेपाली कामदारले गुनासो गरेका छन्। वैदेशिक रोजगारमा जानको लागि कानुनी प्रक्रिया पूरा गर्न विभिन्न खालका समस्या रहेको उनीहरूले बताएका छन्। युएई रोजगारीका लागि युएई जान त्यहाँको सरकारले चारित्रिक प्रमाणपत्र अनिवार्य गरेपछि थप खर्चिलो र झन्झटिलो भएको गुनासो छ।
Hot News Express.
Nepali युवालाई स्वदेशमै रोजगार दिन नसकेको नेपाल सरकारले वैदेशिक रोजगारलाई पनि सुरक्षित, व्यवस्थित र मर्यादित बनाउन नसकेको वैदेशिक रोजगारमा जाने नेपाली कामदारहरूले गुनासो गरेका छन्। युएई सरकारले सन् 2018 फेब्रुअरी 4 देखि आफ्नो देशमा रोजगारीमा आउने कामदारहरूलाई चारित्रिक प्रमाणपत्र अनिवार्य गरेको छ। चारित्रिक प्रमाणपत्रमा छाप हान्नको लागि घण्टौं लाइनमा बस्नु परेको छ भने थप 4200 रुपियाँ तिर्नु परेको छ। बिहान 3 बजेदेखि हातमा टोकन लिएर 500का हाराहारीमा चारित्रिक प्रमाणपत्रमा छाप लगाउन लाइनमा बस्नुपर्ने बाध्यता छ। पछिल्लो समय नेपालीको रोजगारीको प्रिय गन्तव्य युएई बनेको छ। युएई जान चारित्रिक प्रमाणपत्रमा छाप लगाउन टोयलेटसम्म नगई 12 घण्टासम्म पनि लाइनमा बस्न बाध्य भएको गुनासो गर्छन्।
आज बिहानदेखि लाइन हामी होइन, तर हिजो अस्ति त तपाईँको कस्तो थियो भने एक दिन दुई दिन पहिलादेखि रातिभरि मान्छे यहाँ अलपत्र पर्ने अवस्था पनि भयो होइन। यो चाहिँ गभर्मेन्टले पनि एउटा यो रुललाई चाहिँ अलिकति सही तरिकाले होइन ल्याइदिएको भए हामीलाई यस्तो हुन्थेन होइन। त्यही माथि पनि अब तपाईँको अब 4400 रुपियाँ यहाँ त्यत्तिकै लाग्ने है, अनि यताउता झन्झट छुट्टै छ।
हाम्रो सरकारले एउटा सेवा दिने छिटो छरितो टाढा टाढाबाट निम्न स्तरको मानिसले पनि जनताहरूले पनि सहयोग राम्रो पाओस्।
नेपाल सरकारको लापरवाही र वैदेशिक रोजगारमा जाने नेपाली कामदारहरूलाई बेवास्ता गर्दा हरेक चोटि यस्तो पीडा भोगेको उनीहरूले बताएका छन्। वैदेशिक रोजगारको लागि सरकारले कानुनी प्रक्रिया सहज, सरल र व्यवस्थित बनाइदिन उनीहरूले माग पनि गरेका छन्। सरकारकै गैर जिम्मेवारीपन, लाचारीपनका कारण नेपाली युवा आफ्नै देशमा सेवा र सुविधा लिन नपाएको गुनासो पनि उनीहरूले गरेका छन्। वैदेशिक रोजगारको लागि ऋण काटेर राजधानी आउँदा समयमा काम नबन्दा खर्चले पुर्याउन धौधौ भएको उनीहरूको भनाइ छ। रोल्पा, रुकुम, पाल्पा लगायतका विभिन्न जिल्लाबाट आएका यी युवाहरू कतिखेर चारित्रिक प्रमाणपत्रमा छाप लगाउन पाइन्छ भनेर पर्खिबसेका छन्। काम भनेको समयमा नहुँदा महिनौसम्म राजधानीको महँगो होटेलमा बस्नुपर्ने पीडा एकातिर छ। लाइनमा बसिरहेका यी युवाहरूको मुहारमा खुसी भन्दा पनि पीडा र समस्या छछल्किरहेको देखिन्छ। यी युवाहरू वैदेशिक यात्राको पीडा यसरी पोख्छन्।
त्यत्रो अब एउटा त्यतिमा हान्नको लागि होइन, अब यस्तो इङ्ग्लिस एम्बेसीले जस्तो त्यति धेरै होइन शुल्क त खास हामी चाहिँ धेरै तलै परेको छौँ जस्तो लाग्छ। किनभनेदेखि यो सरकारले यसको विषयमा के आवाज उठाउनु पर्ने मेरो भनाइ त्यो हो। तर यहाँनिर अब हरेक कुराको अब व्यवस्थित छैन लाइन। अहिले यहाँ हामी यसरी बसिरहेछौँ होइन, अब हामीले एकदम चर्पीको आवश्यक छ, अब धेरै अब चर्पी छैन होइन, अब कहाँ जाने होइन, अब त्यो त हेर्न पऱ्यो नि सरकारले।
टोइलेटको सुविधा छैन। अब यसो यहाँ उभिएर टोइलेटतिर गयो भने यहाँ आउँदा लाइन मिचिसकेको हुन्छ। त्यही समस्या चाहिँ मेन त्यो छ। अब परराष्ट्रबाट प्रमाणित गरेर आइसक्यो, पुलिसबाट रिपोर्ट पनि लिएर आइसक्यो होइन। अब फेरि यहाँ पनि गर्नुपर्छ भन्छ। अनि यो गरेर गइसकेपछि अब मेन पावर टच भए मात्रै हुन्छ, नाइन हुँदैन भन्ने पनि सुनिन्छ।
यङ कम्युनिस्ट लिग नेपालले पनि युएई सरकारले सन् 2018 फेब्रुअरी 4 देखि आफ्नो देशमा रोजगारीमा आउने कामदारहरूलाई चारित्रिक प्रमाणपत्र अनिवार्य गरेको कुरा सहज नभएको भन्दै आज नेपाल स्थित युएई दूतावासका राजदूतलाई ज्ञापन पत्र बुझाएको छ।
यसपछि हामीले श्रम विभागलाई चाहिँ हामीले यो विषयमा पनि चाहिँ जानकारी गराउँछौँ र यो सुधार गर्नको लागि चाहिँ नेपाल सरकारलाई पनि चाहिँ हामीले यो सुधार गर्ने वातावरणतिर अगाडि बढाउनको लागि चाहिँ ध्यान आकर्षण गराउँछौँ।
हाम्रो देश नेपालमा युवालाई देश विकासको मेरुदण्डको प्रमुख कारकको रूपमा हेर्ने गरिन्छ। युवा वर्ग देश विकासको आधार मानिने यी युवाहरू दैनिक जसो आफ्नो देश छोड्न बाध्य छन्। युवा वर्गलाई स्वदेशमै रोजगारी सिर्जना गर्न सरकारको ध्यान कहिले जाला त, यो प्रतीक्षाको विषय बनेको छ युवाहरूको लागि। क्यामेरामा ध्रुव अधिकारीको साथमा ABC reporter Sachita Budhathoki, Kathmandu.
Hot News Express.
अब पालो ट्विट अफ the डेको। समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रियालाई हामी ट्विट अफ the डेमा प्रसारण गर्छौं। समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचारहरू आजको ट्विट अफ the डेमा समावेश गरिएको छ। प्रधानमन्त्री केपी ओलीले ट्विटमा पोस्ट गरेका छन्, कैलालीमा राधा चौधरीमाथि भएको कुटपिटमा संलग्नलाई कारवाही गर्न निर्देशन दिइसकिएको छ। यस्तो जघन्य अपराधमा संलग्न जो कसैलाई पनि उन्मुक्ति हुन सक्दैन र दिइने छैन। राधाको सम्पूर्ण उपचार खर्च सरकारले बेहोर्नेछ र घटनाको छानबिन गरी दोषीमाथि कारवाही गर्नेछ। जेपी गुप्ताले पोस्ट गरेका छन् ट्विटर वालमा, उपेन्द्र यादवको बारेमा त भन्नै परेन, महन्तजीहरू पनि ओली सरकारलाई विश्वासको मत दिने भए। महन्तजीले सत्ता नहीं प्रभु सत्ता चाहिन्छ भनेको अहिले बुझियो, त्यो वास्तवमा प्रभु सत्ता नै रहेछ हजुर। मोहन प्रसाद मैनालीले पोस्ट गरेका छन् ट्विटर वालमा, गिनेस बुकमा नाम लेखाउन पो रहेछ बुढाले। देउबा, ओली, नेपाल, खनाल, भट्टराई, रेग्मी, कोइरालाहरूलाई भट्टाभट प्रधानमन्त्रीमा प्रस्ताव गर्दै प्रधानमन्त्री बनाउँदै गर्या। 10 वर्षमा 8 जनालाई प्रममा प्रस्तावित गरे, विश्व रेकर्ड राख्न कति प्रस्तावित गर्नु पर्ला प्रचण्ड। अनिल गिरीले पोस्ट गरेका छन् ट्विटर वालमा, प्रदेशमै त्यत्रो संसद छ सरकार, बोक्सीको आरोपमा कुटपिट गर्नेलाई पनि कारवाही गर्न नसकेर केन्द्रमा गृहमन्त्रीको आदेश चाहिन्छ भने किन चाहियो यो संघीयता, किन चाहिए यी प्रदेश सरकार या संसद। ध्रुव अधिकारीले पोस्ट गरेका छन्, सभामुख महराले अब माओवादी पार्टीको सदस्यता र सक्रिय संलग्नता छोडेर आफ्नो निष्पक्षताबारे जनतालाई आश्वस्त पार्न तत्परता देखाउनुपर्छ। दानवीरले पोस्ट गरेका छन् ट्विटर वालमा, बाबुराम प्रधानमन्त्री हुँदा गरिबको घरमा एक दिन बास बसेर गरिबलाई वर्षभरि पुग्ने सेनामेना दिएर खाएको हेलिकप्टरले बाली सखाप गरेर अहिलेसम्म ताजै छ। कर्णाली प्रदेशका मन्त्री त्यही पथमा हिँडेछन्। शुभकामना, बाटोमै नथाक्नु। हामीलाई ट्विटरमा एबीसी डिबेटमा फलो गर्न सक्नुहुन्छ, साथै आफूलाई लागेका कुनै पनि विषयमा मेन्सन गर्न सक्नुहुन्छ। तपाईँले गरेको उत्कृष्ट ट्विटलाई हामी ट्विट अफ the डेमा प्रसारण गर्छौँ। विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। गाउँ सहर दुनियाँ बेउछाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज सँगै रहनुहोला। नमस्कार।